नमस्कार, माइटिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। प्रतिनिधि सभाको अधिवेशन आहट अन्त गरेको सरकारले यही शैलीमा फेरि अधिवेशन बोलाएको छ। शनिबार मन्त्री परिषद बैठकले 23 भदौमा अधिवेशन आह्वान गर्न सिफारिस गर्यो र राष्ट्रपतिले पनि त्यसै दिन अधिवेशन आह्वान गरे। 32 साउनमा अधिवेशन आहट अन्त गर्नु र 23 भदौमा आहट बोलाउनुको कारण छ। एकाएक अधिवेशन अन्त गर्नुको कारण थियो नेकपा एमाले फुटाउन सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने र माधव कुमार नेपाल नेतृत्वमा नयाँ दल दर्ता गर्ने। अधिवेशन अन्त भएको भोलिपल्ट सरकारले केन्द्रीय समिति वा संसदीय दलको 20% पुर्याएर दल विभाजन गर्ने अध्यादेश ल्यायो। त्यसअनुसार नेता नेपालको अध्यक्षतामा नेकपा एकीकृत समाजवादी दल दर्ता भएको छ। प्रतिनिधि सभाका 23 र राष्ट्रिय सभाका 6 सदस्य यो दलसँग छन्। त्यस्तै जनता समाजवादी दल विभाजन भएर लोकतान्त्रिक समाजवादी दल दर्ता भयो। अहिले आहट संसदको अधिवेशन बोलाएको छ। यसको कारण पनि राजनीतिक दल सम्बन्धी अध्यादेश नै हो। सत्तारूढ दलहरू 23 भदौपछि अर्थात् विभाजित दलका प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले दल रोजेपछि यो अध्यादेश निष्क्रिय बन्न चाहन्छ, किनकि अध्यादेश राखी राखेर मन्त्री परिषद विस्तार गर्दा जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी फुट्न आउन सक्छ। दलहरूले अध्यादेश फिर्ता गर्न बाटो पनि रोज्न चाहेका थिए, तर अध्यादेश फिर्ता हुँदा दल विभाजन लगायत अध्यादेश मार्फत भएका सबै काममा प्रश्न उठ्न सक्ने राय कानुनी व्यवसायीहरूले दिएपछि संसदबाटै अध्यादेश असफल बनाउने टुङ्गोमा पुगेको सत्तारूढ गठबन्धनका एक नेताले बताए। गए रातिदेखि परेको ठूलो वर्षाका कारण काठमाडौँ उपत्यकाका धेरै ठाउँ जलमग्न भएका छन्। रातो पुल, कालो पुल, बल्खु लगायत खोलाको किनारा क्षेत्रका करिडोर जलमग्न भएका छन् भने बागमती नदीमा आएको बाढीले बल्खुमा पार्किङमा राखिएको 5-6 वटा सानो गाडी बगाएको प्रहरीले जनाएको छ। बल्खुको फलफुल तरकारी बजार पनि डुबानमा परेको छ। अहिले त्यहाँ सामान हटाउने काम भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँको टेकुमा रहेको परोपकार क्षेत्रको सुकुम्बासी बस्ती पनि डुबानमा परेको छ। प्रहरीका अनुसार डुबानमा फँसेका एक व्यक्तिको उद्धार गरिएको छ। त्यसै गरी रामकोट, बाफल, सीतापाइला, मूलपानी लगायत क्षेत्रमा पानी डुबानले बस्ती जोखिममा परेको छ। सडकका धेरै ठाउँ पानी जलमग्न भएका छन्। सडक खोला र पोखरी जस्ता भएपछि पैदल हिँड्न र गाडी गुडाउन पनि समस्या भएको छ। काठमाडौँसँग जोडिएको काभ्रेको बनेपा बजार पनि जलमग्न भएको छ। वर्षाका कारण त्यसै क्षेत्रमा पानी अर्निकको राजमार्ग जलमग्न भए पनि बनेपाको पुल बजारबाट गाडी डाइभर्सन गरिएको प्रहरीले जनाएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकताका लागि भएको 10 बुँदे सहमति जस्ताको त्यस्तै कार्यान्वयन हुन नसक्ने बताएका छन्। अदालतले नेकपा एमालेलाई कानुनी रूपमा 2075 जेठ 2 मा फर्काए पनि जेठ 2 को अवस्था यान्त्रिक ढंगले नहुने बताएका छन्। नेकपा एमाले मोरङले आइतबार मोरङको विराट चौकमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले जेठ 2 को कार्यान्वयन सृजनात्मक रूपमा हुने बताए। 10 बुँदे कार्यदलले दिएको सुझाव हो, पार्टीको निर्णय होइन। उनले भने कार्यान्वयन गरिरहँदा यो यान्त्रिक ढंगले हुँदैन, हुन सक्दैन, सृजनात्मक ढंगले हुन्छ। उनले 10 बुँदे सहमति जस्ताको त्यस्तै कार्यान्वयन हुन्छ भन्ने भ्रममा नपर्ने पनि आग्रह गरे। पार्टीलाई जेठ 2 को अवस्थामा फर्काए नयाँ पार्टीलाई आएकाहरूलाई अन्याय हुने बताए। 2077 साल फागुन 23 गते सर्वोच्चको फैसलाले कानुनी रूपमा जेठ 2 मा पुग्यो। उनले भने यसलाई यान्त्रिक ढंगले बुझ्न हुँदैन। 2075 साल जेठ 2 फेरि त्यही अवस्थामा जस्ताको त्यस्तै आउन सक्दैन। केही कमरेड भ्रममा नपरे हुन्छ। महासचिव पोखरेलले हिजोका दिनमा पार्टीको जिम्मेवारी लिएका र पार्टीमै रहिरहेकालाई समेटेर जिम्मेवारी दिन बताए। लुम्बिनी विकास कोषले पूर्ण मिलोपतो अनुसार नै ठेक्का लगाउने भएको छ। 10 जेठ 2078 गते कोषले आह्वान गरेको 4वटा टेन्डरमा प्रतिस्पर्धा समिति गरिएको भन्दै नेपाल निर्माण व्यवसाय महासंघ नै विरुद्धमा उत्रिएको थियो। तर कोषले विरुद्धकै बीचमा पनि ठेका प्रक्रिया अघि बढाउँदै आइतबार बोलपत्रको आर्थिक मूल्याङ्कन सकेर छनौट भएका कम्पनीको सूची सार्वजनिक गरेको छ। करिब 3.5 अरब लागत अनुमानको ठेका मिलोपत्तोमा करिब 3 अरब 10 करोडमा लाग्ने निश्चित भएको हो। सामान्य ठूला ठेकामा 30% सम्म कम मूल्यमा ठेका लाग्ने भए पनि मिलोपत्तोकै कारण करिब लागत अनुमानमा 30 करोड मात्रै घटेर ठेका लगाउन लागिरहेको हो। सुरुबाटै विकासको स्रोतले 87778 नम्बरको ठेका लुम्बिनी अङ्कल खड्का कृष्ण जेबी कम्पनीलाई पार्ने तय भएको स्रोतले दावी गर्दै आएको थियो। 97778 लामा एक्सप्रेस कमलजित जेबी र 107778 नम्बरको ठेका रकम गुजुरमुखी राम जानकी जेबी कम्पनीलाई पर्ने पोस्टको अधिकारीहरूले बताएका थिए। ठेका 117778 भने खानी अर्घाखाँची बल्लु जेबी कम्पनीलाई पर्ने भएको थियो। प्राविधिक प्रस्तावमा पास हुने वास्तविक कम्पनी 13वटा हुने र बाइबा निर्माण कम्पनी प्राविधिक प्रस्तावमा पास भए पनि ठेका नपाउने स्रोतको दावी थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्धको रिटमा सुनवाई हुन सकेन। घिसिङको नियुक्ति विरुद्ध पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले तयार गरेको रिटको पेशी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको थियो। प्रधान न्यायाधीश राणाको व्यवस्थाका कारण आज सुनवाई गर्न नभ्याएको सर्वोच्चले जनाएको छ। अर्को पेशी 27 गते आइतबारको लागि तोकिएको हो। यसअघि भदौ 8 गते सर्वोच्चको कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा अन्तिम आदेश दिन अस्वीकार गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले निवेदनमा माग गरे अनुसार अन्तरिम आदेश दिन अस्वीकार गर्दै नियुक्ति सम्बन्धी फाइल पेश गर्ने भनी आदेश दिएको थियो। आफूलाई अघिल्लो सरकारले 4 वर्षका लागि नियुक्ति गरे पनि अहिले गैरकानुनी ढंगले हटाएको भन्दै शाक्यले साउन 32 गते सर्वोच्चमा निवेदन दिनुभएको थियो। निवेदनमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक घिसिङलाई हटाएर आफूलाई पूर्ण बहाली गर्न शाक्यले माग गर्नुभएको छ। गृह मन्त्रालयले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएकोमा आपत्ति जनाएको छ। आइतबार विज्ञप्ति जारी गरी मन्त्रालयले छिमेकी देशका प्रधानमन्त्रीको प्रतिष्ठान आँच आउने गरी पुतला दहन गरेकोमा गम्भीर ध्यान आकर्षण भएको भन्दै आपत्ति जनाएको हो। मन्त्रालयका प्रवक्ता फणी चन्द्रमणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस्ता उछलङ्ग र निन्दनीय गतिविधिप्रति मन्त्रालय गम्भीर आपत्ति प्रकट गर्दछ। दार्चुलामा नेपाली नागरिक तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएको घटनालाई लिएर नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठनले शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको थियो। गृह मन्त्रालयले मित्र राष्ट्रहरू विरुद्ध लक्षित हुने गतिविधि नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्नलाई कारवाही गरिने पनि जनाएको छ। नेपाल सरकार सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध अझ प्रगाढ बनाउन चाहन्छ र नेपाली भूमिमा कुनै पनि राष्ट्र विरुद्धका गतिविधि हुन नदिने विषयमा कटिबद्ध छ। मित्र राष्ट्रहरूसँगको स्वाभिमान र सम्मानमा आँच आउने कुनै पनि क्रियाकलाप नगर्न सबैलाई आग्रह गरिन्छ, मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। सदरमुकाम राजविराजको गजेन्द्र नारायण सिंह अस्पतालका चिकित्सकले बिरामीलाई दुर्व्यवहार गरेर बाहिर निकालेको पीडित पक्षले आरोप लगाएका छन्। दुर्घटनामा घाइते भएर उपचार गराइरहेकी राजविराज नगरपालिका 2 की ललिता देवी शाह निको नहुँदै गाली गलैचा गरेर निकालेको पीडित पक्षको भनाइ छ। 3 शताब्दीदेखि उपचार गराइरहेकी ललितालाई चिकित्सक डाक्टर प्रवेश यादवले गाली गलैचा गर्दै बाहिर निकालेको बिरामीकी आफन्त सविता देवीले बताइन्। बुहारी दुखाइले छटपटाइरहेकी थिइन्। स्वास्थ्यकर्मीले सलाइन पानी र सुई ल्याउन भनेपछि लिएर आएको केही बेरमै डाक्टर साहबले बुहारीलाई बाहिर निकालिदिनु भयो। ललिताकी सासू सविता देवीले भने उपचार भएकै छैन, कसरी जानु भन्दा पनि मानेन। भदौ 1 गते राजविराजको गजेन्द्र चोकमा ललिता चढेको सिटी रिक्सालाई अर्को सिटी रिक्साले ठक्कर दिँदा उनको खुट्टा भाँचिएको थियो। त्यसै दिन अस्पताल भर्ना भएकी उनलाई सुरुदेखि नै डाक्टर प्रवेश यादवले उपचार गर्दै आएका थिए। भाँचिएको खुट्टाको प्लास्टर गरेपछि दुखाइ कम नभएको बिरामी पक्षले बताएका छन्।
पटक पटक विवादमा पर्दै आएकी प्रस्तुति रोग विशेषज्ञ डाक्टर सलमा बानु फेरि विवादमा तानिएकी छिन्। वीरगञ्जको एडभान्स मेडिकेयर अस्पतालमा शल्यक्रिया गरेर बच्चा निकालेको आमाको स्वास्थ्यमा समस्या आएपछि डाक्टर बानु विवादमा मुछिएकी हुन्। लापरवाही गरेर शल्यक्रिया गर्दा आमाको स्वास्थ्य अवस्था नाजुक बनेको भन्दै आफन्तले अस्पतालमा शनिबार साँझ डाक्टर बानुको विरुद्धमा केही बेर प्रदर्शन गरेका थिए। पर्साको पोखरिया नगरपालिका निवासी 25 वर्षीय निशा गुप्ताको शल्यक्रिया गरेर बच्चा निकालेपछि निशाको स्वास्थ्य समस्या देखिएको थियो। स्वास्थ्य अवस्था ठिकै रहेको भए अहिले निशा घरमा बच्चा खेलाएर बसिरहेको हुन्थ्यो, तर डाक्टर बानुको लापरवाहीका कारण उनको ज्यान धरापमा परेको छ। वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष मनोज कलवारले भने शल्यक्रिया गरेर निकालेको बच्चाको अवस्था पनि अझै नाजुक छ। आमाको अवस्था झनै चिन्ताजनक छ। कलवारले थपे। डाक्टर बानुसँग प्रतिक्रिया लिँदै हप्काउनुका साथै भेट्न नखोजेर भगाएर हिँडेको कलवारले बताए। डाक्टर सलमालाई आतंकवादीको संज्ञा दिँदै वार्ड अध्यक्ष कलवारले आफूहरूसँग छाडा तरिकाले गैर जिम्मेवारी अभिव्यक्ति दिएको बताए। गत सोमबार राति 11 बजे निशाको शल्यक्रिया मार्फत बच्चा निकालिएको थियो। शल्यक्रिया गरेको एक दिन नबित्दै बच्चा र आमाको स्वास्थ्यमा आएको समस्या अझै पनि सुधार हुन सकेको छैन। राष्ट्रिय जनमोर्चाले एमसीसी विरुद्ध भदौ 22 गते देशव्यापी सांकेतिक प्रदर्शन गर्ने भएको छ। एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको भन्दै जनमोर्चाले यसलाई कुनै हालतमा अनुमोदन गर्न नहुने बताएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धन सरकारले न्यूनतम कार्यक्रममा एमसीसी समावेश नगरेको भए पनि केही दिन यताका गतिविधिले एमसीसीलाई पारित गराउन चलखेल हुन थालेको बताएका छन्। एमसीसी वा यस्तै गम्भीर प्राकृतिक र विवादास्पद विषयहरू सरकारले यो अवधिमा नउठाउने एक प्रकारको भद्र सहमति हो। तर केही दिन यता राष्ट्रिय जनमोर्चा बाहेकका गठबन्धनका दलहरूबीच एमसीसी बारे छलफल भएको, एमसीसीको विज्ञापन प्रसारण भएको, एमसीसी अमेरिकाका अध्यक्ष चाँडै नेपाल आउने, अमेरिकाले एमसीसीलाई संसदबाट पारित गराउने दिएको दबाव र चर्चाले एमसीसीलाई पारित गर्न चलखेल भएको सहज रूपमा अनुमान गर्न सकिन्छ, विज्ञप्तिमा भनिएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडमा नियुक्ति गरिएका ज्यालादारी कर्मचारी हटाएको छ। हटाएका कर्मचारीले भने आन्दोलनको धम्की दिएका छन्। नेपाल रेलवे कम्पनी लिमिटेड अन्तर्गत ज्यालादारीमा रहेका कर्मचारी अवैधानिक ढङ्गले नियुक्ति गरिएको भन्दै हटाएको हो। तलब बुझ्ने बाहेक ती कर्मचारीको कुनै काम नभएको भन्दै उनीहरूलाई हाजिरी गर्नबाट रोकिएको छ। ज्यालादारीमा नियुक्ति गरी कानुनी विपरीत सेवा सुविधा पाउँदै आएका सयौं कर्मचारीलाई नवनियुक्ति प्रबन्धक सञ्चालक नीरज कुमार झाले एक सूचना प्रकाशित गर्दै हटाएको जानकारी दिएका हुन्। झाले रेलवे सञ्चालनको टुङ्गो नलागेको अवस्थामा नियुक्ति गरिएका विभिन्न पदका 151 जना ज्यालादारी कर्मचारीलाई हटाएको जानकारी दिएको छ। उनले ज्यालादारीका कर्मचारीलाई आफू खुसी हाजिरी नगर्ने सूचना समेत जारी गरेका छन्। झापाको स्थानीय बिरिङ खोला किनारामा आमा छोराको शव फेला परेको छ। मोरङ सुनवर्षीकी 38 वर्षीय उमा विक र उनका 2.5 वर्षीय छोरा शिशिरको शव खोला किनारामा फेला परेको हो। उनीहरूको शव 1 किलोमिटर दूरीको अन्तरमा भेटिएको झापा प्रहरीले बताएको छ। प्रहरीका अनुसार आमाको आइतबार बिहान 10 बजे र छोराको शव अपराह्न 1 बजे फेला परेको हो। कन्काई नगरपालिका वार्ड नम्बर 8मा रहेको उमाको माइती घरमा उनीहरू बस्दै आएका थिए। उमाका श्रीमानको यसअघि नै मृत्यु भइसकेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार उनी शनिबार राति बच्चासहित आफन्तलाई थाहा नदिई घरबाट निस्केकी थिइन्। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले देशमा हालसम्म पनि राजनीतिक अस्थिरता कायम रहेको बताएकी छिन्। आइतबार जिल्ला समन्वय समिति मकवानपुरको समीक्षा बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाक्यले देशमा भएको विभिन्न चरणको जनक्रान्तिले व्यवस्था परिवर्तन गरे पनि राजनीतिक अवस्था र अस्थिरतालाई परिवर्तन गर्न नसकेको भन्दै चिन्ता व्यक्त गरिन्। वर्तमान अवस्थामा राजनीतिकहरूले जनताका अपेक्षा बुझ्न नसकेको।
दैनिक रूपमा सरकार परिवर्तनको खेल भइरहेको बताइन्। जननिर्वाचित बहुमतको सरकारलाई पनि राजनीतिकले स्वार्थपूर्तिका लागि प्रयोग गर्दा देशमा अस्थिरता कायम रहेको उनको भनाइ छ। व्यवस्था परिवर्तनसँगै नयाँ अभ्यास गराइरहेको प्रदेश र स्थानीय तहहरूले सङ्घीय सरकारले सही नेतृत्व र दिशा दिन नसकेको उनले बताइन्। राजनीतिक अस्थिरतालाई हटाउन तिनै तहका सरकारले संविधानको व्यवस्था अनुसार जनताको बलिदानबाट प्राप्त व्यवस्थालाई जोगाउनु पर्ने उनले बताइन्। उनले संघीयता पछि निर्माण भएका तीन तहका सरकारका बीच समन्वयको अभ्यास भएको बताइन्। संविधानमा नै तीन तहका सरकारको अधिकार तोकिएको भए पनि सो लागू हुन नसक्दा जनभावना अनुकूलका काम र स्वामित्व हुन नसकेको उनको गुनासो छ। तिनै तहका सरकार बीच समन्वय नहुँदा लक्ष्य अनुसारको विकास निर्माणको कामले गति दिन नसकेको उनले बताइन्। मुख्यमन्त्री शाक्यले तिनै तहको सरकारले भौतिक पूर्वाधार नै विकास ठानेर वार्षिक बजेटलाई त्यसतर्फ केन्द्रित गर्न नहुने बताइन्। उनले सबै क्षेत्रको समान विकास र विस्तार हुनुपर्ने भन्दै बजेटलाई सही तरिकाले क्षेत्रगत रूपमा विनियोजन गर्नुपर्ने बताइन्। विद्युतको पोलमा झुन्ड्याएका अव्यवस्थित तारको कारण सर्ट सर्किट भई आगलगी भएको छ। वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 3 छपकैया मालपोत कार्यालय नजिक रहेको शिव मन्दिर अगाडिको विद्युतको पोलमा झुन्ड्याएको तारमा सर्ट सर्किट भई आगलगी भएको थियो। विद्युत पोलमा आगलगी भई केबल तारहरू जल्न थालेपछि सो भेगको बासिन्दा त्रासित भएका थिए। विभिन्न सेवा प्रदामक इन्टरनेट केबल, टिभीको तारहरू विद्युत पोलमा झुन्ड्याएका कारण विद्युत सर्ट भई आगलगी भएको र स्थानीयको सक्रियतामा आगो निभाएको हाम्रा सहयोगी दिपेन्द्र बिसीले बताएका छन्। पछिल्लो 24 घण्टामा 1089 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5170 PCR परीक्षण गर्दा 976 जना र 2801 एन्टिजेन परीक्षण गर्दा 113 गरी 1099 जनामा कोरोना भाइरस संक्रमण पुष्टि देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ भने 1534 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,66,271 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 10,838 पुगेको छ भने 7,27,185 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 31,248 जना रहेका छन्, जसमध्ये 29,081 जना होम आइसोलेसनमा रहेका छन् भने 2,167 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 523 जना आइसियु र 162 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 24 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 100 जनामा कोरोना संक्रमण देखिएको छ। वीरगञ्ज महानगरपालिका सामुदायिक तथा संस्थागत विद्यालयहरू पूर्ण सञ्चालन भएसँगै पर्सा जिल्लाका विभिन्न पालिकामा भने विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। चैतको पहिलो सप्ताहदेखि बन्द भएका विद्यालयहरू वैशाख 16 गतेदेखि जारी निषेधाज्ञाको कारण खुल्न सकेका थिएन। सरकारले विद्यालय सञ्चालन गर्न स्वीकृति दिएको छैन भने स्थानीय प्रशासनले पनि विद्यालय सञ्चालनका लागि स्वीकृति प्रदान गरेको छैन। अब पालो अन्तर्राष्ट्रिय खबर। विश्व स्वास्थ्य संगठन WHO क्षेत्रीय कार्यकारी समितिको वार्षिक बैठक नेपालमा हुने भएको छ। बैठक यही भदौ 21 देखि 25 सम्म काठमाडौँमा हुने भएको हो। बैठकमा विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेसस, क्षेत्रीय निर्देशक डाक्टर पुनम खेत्रपाल सिंह, क्षेत्रका सदस्य, मुलुकका स्वास्थ्य मन्त्री तथा स्वास्थ्य अधिकारी, संयुक्त राष्ट्र सङ्घका निकायहरू लगायत स्वास्थ्यका प्रतिनिधिको उपस्थिति हुनेछ। बैठकमा सार्वजनिक स्वास्थ्य आपतकालको पूर्वतयारी तथा प्रतिकार्यको सुदृढीकरण, नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणको प्रगतिलाई थप गति दिने र भाइरस हेपाटाइटिस, HIV र यौन रोगहरूको उन्मूलन लगायत विषयमा छलफल हुने यस्ता बैठकमा स्वास्थ्य सर्वव्यापी पहुँचको प्रतिगामीको अनुमान, विद्यालय स्वास्थ्यको पूर्ण बथालो र खोपद्वारा रोकथाम गर्न सक्ने रोगका लागि खोप कार्ययोजनाका लागि क्षेत्रीय कार्यढाँचाका बारेमा पनि छलफल हुनेछ। बैठकले यसभन्दा अगाडि योजना गरिएका बैठकमा अनुमोदन गरिएका व्यवस्था भएका प्रगतिको लेखाजोखा गरिनेछ। दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपालसहित भारत, मालदिप्स, श्रीलङ्का, थाइल्यान्ड, भुटान, दक्षिण कोरिया र टिमोर लेस्टे लगायत देश रहेका छन्। अब पालो खेल खबर। दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 2-1 गोलले पराजित भएको छ। दशरथ रङशालामा खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफमा भारतले 2 गोल र नेपालले 1 गोल गरेको हो। भारतका लागि 62औं मिनेटमा फारुक हाजी चौधरीले र 80 मिनटमा केप्तान सुनिल छेत्रीको दोस्रो गोल गरे। नेपालका लागि 86औं मिनेटमा तेज तामाङले गोल गरे पनि बराबरी वा जितको लागि पर्याप्त भएन। खेलमा नेपालले गोलका कैयौं मौका पाए पनि गोल गर्न सकेन। यसअघि गएको बिहिबार भएको पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। असोज 15 देखि 30 गतेसम्म मालदिपमा हुने साफ च्याम्पियनसिपको तयारीको लागि नेपाल र भारतले मैत्रीपूर्ण खेल खेलिरहेका हुन्। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।